नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल मगर सङ्घ अधिवेशनको तयारीमा जुटेको छ। यो एउटा त्यस्तो छाता सङ्गठन हो जहाँ सबै राजनीतिक कुनै पनि एउटा राजनीतिक दलको प्रष्ट छाप लागेको छैन र त्यस्तो एउटा सामाजिक संस्था बन्न पुगेको छ। त्यसले अब नयाँ कार्य समिति चयन गरेर त्यसमार्फत अघि बढ्ने प्रयत्न गरिरहेको छ। त्यो नेपाल मगर सङ्घको अब अधिवेशनमा पुगिसकेपछि त्यसका एजेन्डाहरू के के हुनेछन् र त्यसले कस्ता कुरालाई प्राथमिकता दिएर अघि बढ्नेछ। मूलत अहिले संविधान जारी भइसकेपछिको एक खालको असन्तुष्टिको आवाज आइ नै रहेको छ आदिवासी जनजातिको तर्फबाट अनि मधेसीको तर्फबाट। त्यो अवस्थामा मगर सङ्घले वास्तवमा के सोचिरहेको छ, संविधानप्रतिका उसका भनाइहरू के रहेका छन् र उसका अरू क्रियाकलापहरू के छन्, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्ष गङ्गा थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अर्को साता त तपाईँहरू यति बेला चितवनमा चाहिँ भव्य तयारीमा हुनुहुनेछ होइन कि यो अधिवेशनको सन्दर्भमा, महाधिवेशनको सन्दर्भमा।
एकदमै हो, महाधिवेशन हो हाम्रो।
अब त्यो महाधिवेशनले चाहिँ तपाईँहरू के मूलत नयाँ कार्य समिति मात्रै चयन गर्नुहुन्छ कि त्यसमा अरू हुन्छ नि विधानका कुराहरूदेखि लिएर अरू बन्द सत्रमा गर्ने अरू प्राज्ञिक बहसहरू, कुन कुरामा बढ्ता केन्द्रित हुनुहुन्छ?
मूलत हाम्रो यो सामाजिक संस्था हो। अघि नै यहाँले अब भूमिकामा व्याख्या गरिसक्नु भएको छ। यो चाहिँ नितान्तै सामाजिक संस्था, कुनै पनि राजनीतिक दलको प्रत्यक्ष प्रभाव नपर्ने खालको संस्था भएकोले मगर समुदायको उत्थानको निम्ति के गर्न सकिन्छ भन्ने योजना बनाउने नै हो यसको मूल योजनाहरू चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब नेपाल मगर सङ्घको इतिहासमा भनेको यो हामी 34 वर्षमा लाग्यौँ, अहिले 11औँ राष्ट्रिय महाधिवेशन गर्दैछौँ। त्यसो भएकोले त्यहाँनिर अब हामीहरूको हिजोको दिनमा चाहिँ यो महाधिवेशन सर्वोच्च निकाय अङ्ग भइकन पनि पहिला चाहिँ के थियो भनेदेखि त्यहाँ विधानको विषयमा पनि छलफल हुने, संशोधन हुने प्रावधान थियो। तर त्यसलाई चाहिँ अब योभन्दा अगाडिको 10औँ राष्ट्रिय महाधिवेशनले एउटा म्यान्डेट दियो। अब यो महाधिवेशनलाई चाहिँ विधानको बारेमा छलफल गर्ने, बहस गर्ने बनाइनुहुन्न भन्ने किसिमको आवाज चाहिँ हलबाट उठेपछि हामीले त्यो हाम्रो यो 4 वर्ष कार्यकाल हुन्छ, यसको उसमा चाहिँ 2 वर्षको बिचमा एउटा राष्ट्रिय सम्मेलन हुन्छ, त्यहाँ चाहिँ विधानको बहस र छलफल हुन्छ, संशोधन त्यहाँनिर हुन्छ। तथापि त्यहाँनिर अब विधानको बारेमा अब आउने प्रतिनिधिहरूले अब चाहिँ यसो गर्नुपर्छ है भनेर एउटा सल्लाहसम्म, सुझावसम्म चाहिँ दिन सक्छ।
सुझावसम्म दिन सक्नुहुन्छ। मूलत यो महाधिवेशनमा चाहिँ तपाईँहरू नयाँ कार्य समिति नै चयन गर्नुहुन्छ है?
एकदमै अहिलेसम्म भएका विभिन्न किसिमका गतिविधिहरूको कार्यप्रगति भनौँ, सङ्गठन गतिविधिहरूको बारेमा जानकारी गराउने, आर्थिक प्रतिवेदनहरूको उसमा चाहिँ जानकारी गराउने, पारित गर्नेदेखि लिएर मूलत यसको मूल विषयवस्तु चाहिँ त्यही हो, अब नयाँ कार्यसमिति चयन गर्ने।
नयाँ कार्य समिति। त्यो नयाँ कार्य समिति चयन गर्नु पनि आजको मितिमा त्यति सजिलो काम छैन नि होइन?
बहुत कठिन।
अब त्यो तपाईँहरूको भन्न त अघि सामाजिक संस्था भन्नुभयो तपाईँले, मैले पनि भने, तपाईँले पनि भन्नुभयो, त्यो सामाजिक संस्था भने पनि त्यहाँ कुनै न कुनै द्वारबाट राजनीति त घुसेकै होला होइन?
हो हो हो, त्यो घुस्छ, घुस्नु पनि पर्छ फेरि, त्यो घुसिएन भने चल्दै चल्दैन होइन।
घुस्छ भनेको दलीय उम्मेदवारहरू हुनेछन् त्यहाँनिर।
दलीय नै त नभनौँ, अब कस्तो भने अब जोसुकै पनि मान्छे अब अहिलेको जमानामा अब राजनीति भन्दाखेरि बाहिर रहेर बस्न सक्ने अवस्था छैन, त्यो इन्भाइरोमेन्ट नै त्यस्तै खालको छ हाम्रो देशको। त्यस कारण अब तपाईँले चाहेर नचाहेर, जानेर नजानेर तपाईँले राजनीति बुझ्नुपर्ने हुन्छ र राजनीति गर्नुपर्ने हुन्छ हरेक ठाउँमा। त्यसकारण त्यहाँ पनि राजनीतिक प्रभावहरू त पर्छ नै, तर पनि हामी सकेसम्म त्यसलाई चाहिँ एउटा सामाजिक संस्था भएको कारणले राजनीति त्यस्तो राजनीति होस् जो हाम्रो समुदायको मुक्तिको निम्ति, उत्थानको निम्ति आउने आवाजहरूलाई चाहिँ त्यहाँ समेट्न सकौँ, जुनसुकै राजनीतिक दलले उठाएको विषयवस्तु किन नहोस्, जसले चाहिँ मगरहरूको मुक्तिको कुरा उठाउनु।
तर त्यहाँ उम्मेदवारहरूलाई एउटा यस्तो पनि रहन्छ नि, अहिलेको हाम्रो आम चलन त त्यही छ कि म फलानु पार्टीको आड पाएदेखि जित्थेँ कि भन्ने पनि रहन्छ नि त फेरि होइन?
त्यो त आइहाल्छ, तर अब
कोही काङ्ग्रेसको पछि लाग्ने, कोही एमालेको, कोही माओवादी, कोही कसो।
त्यो त भइहाल्छ हजुर, त्यो भइहाल्छ। तर सकेसम्म हामीहरूले साझा उम्मेदवार अब चयन गर्नुपर्छ, जो चाहिँ एउटा राजनीतिक दलसँग त होला, उसको आबद्धता होला, तर पनि समग्र राजनीतिक दलमा रहेका सबै किसिमका विचारका मगरहरूलाई एउटा ठाउँमा उभ्याएर, एउटा ठाउँमा बहसमा, एउटा भनौँ न अब यो गोलमेचमा राखेर चाहिँ उसले सहकार्य गर्ने किसिमको वातावरण बनाउने खालको त चाहिन्छ।
भनेको अर्को साता चाहिँ चितवनमा नेपालभरिका, कुनै एउटा जिल्लाको त होइन, नेपालभरिका मगरहरूको एउटा छाता सङ्गठन भनौँ न, एउटा
हो, एकदमै एकदमै होइन, यो एकदमै त्यो सँगै जोडौँ, हजुरलाई सहयोग गरौँ। अब नेपालभरिका मात्रै नभएर नेपालबाट बाहिर गएर बसेका विदेशका पनि मगरहरू एकदमै एकदमै आउनुहुन्छ।
ए नेपाल बाहिर प्रवासमा बसेका साथीहरू पनि उहाँहरू पनि आउनुहुनेछ त्यो अधिवेशनमा। तपाईँहरूको 75 जिल्लामा सङ्गठन छ,
हजुर, 75वटै जिल्लामा चाहिँ हामी मगरहरू छौँ। 70वटा जिल्लामा चाहिँ हाम्रो जिल्ला कार्य समितिहरू छन्। अनि 65वटा जिल्ला कार्य समितिका प्रतिनिधि साथीहरूले चाहिँ अब यो उसमा भाग लिँदै हुनुहुन्छ।
भाग लिनेछन् भनेको हरेक सदस्यले मत दिन पाउनेछन्।
हजुर, हरेक सदस्य भन्नाले हामी एउटा जिल्लाबाट 3जना प्रतिनिधिहरू बोलाउँछौँ। 3जना प्रतिनिधिको सहभागिता हुन्छ, 2जना पर्यवेक्षक हुन्छ, अनि 3जना प्रतिनिधिले चाहिँ अब त्यसमा अब मत हाल्ने अधिकार पाउनुहुन्छ। अब पर्यवेक्षकले पनि बसमा अब भित्र बन्द सत्रमा रहेर आफ्नो विचार राख्न पाउनुहुन्छ।
यो चाहिँ अब भनेको देशभित्रको मात्र होइन, प्रवासमा रहेका मानिसहरू पनि यहाँ आउनु पाउने भए, आउने भए, प्रतिनिधिको रूपमा छनौट भएर आउने भए।
हो
आइसकेपछि उनीहरूको काम एउटा कार्य समिति चयन गर्ने, त्यहाँ मत दिने हो, मत दिएर अर्को कार्यकालसम्मको लागि यसलाई चयन गर्ने हुनुभयो, एउटा महत्त्वपूर्ण जिम्मेवारी भूमिका त्यहाँनिर रहने भयो।
हो,
तर त्यही मगर सङ्घको चाहिँ जिम्मेवारी, मूल जिम्मेवारी भनेको चाहिँ समग्र देशभरि रहेका मगरहरूको हक हितको लागि यसले काम गर्ने भयो होइन।
एकदमै एकदमै एकदमै।
त्यो चाहिँ चुनावको बेला, अधिवेशनको बेलामा बोलिने वाक्य होइन यो चाहिँ।
होइन, चुनावको बेलामा होइन, हामी त निरन्तर त्यही वाक्य बोल्दै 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 आएर आज 11औं राष्ट्रिय महाधिवेशन गर्ने सङ्घारमा छौँ। त्यसैले यो अवश्य हो, विगतदेखि बोलिँदै आएको उसलाई चाहिँ समराइज गरेर यो महाधिवेशनमा टेबल गर्ने भनौँ न, अब हाम्रो समग्र प्रतिनिधिहरूको बिचमा राखेर चाहिँ छलफल गर्ने, बहस गर्ने अबको हाम्रो कार्ययोजना चाहिँ यस्तो हुनेछ होइन, यसरी चाहिँ जानुपर्छ है, यसो हुँदाखेरि मात्रै अब हाम्रो मगर समुदायको समृद्धि छ भन्ने हिसाबले एउटा योजना बनाइने हो।
तर त्यहाँनिर पनि फरकपन आउला नि, जस्तो पूर्वको मगर समुदायको एउटा चाहना होला, इच्छा होला, पश्चिमको अर्को होला, उत्तरको एउटा होला, दक्षिणको अर्को होला। अर्को त हामी कहाँ त अहिलेको समय के छ कि माइग्रेसन एउटा छ नि होइन, जस्तो पहाडको मानिस तराईमा जाने, तराईको मानिस पहाडमा जाने, त्यो खालको छ।
हजुर, हो हो हो, स्योर, एकदमै एकदमै,
त्यस कारणले जताततै तपाईँले अघि भनिहाल्नु 75 जिल्लामा मगर समुदायको मानिसहरू छन्।
हो हो हो।
त सबैको इच्छा, सबैको चाहनालाई कसरी तपाईँहरू गोलबद्ध गर्नुहुन्छ?
यो सामाजिक संस्था हुनुको नाताले अब केही न केही कसैको त अलिकति बढी परे जस्तो त देखिन सक्छ, तर त्यो चाहिँ समग्र मगर समुदायको हित भन्दाखेरि बाहिर गएर हुँदैन। अब धेरैजसो आवाज कसको छ त्यसलाई प्रतिनिधित्व हुने खालको चाहिँ अब आवाजलाई हामीले समेट्ने हो। अब यहाँनिर त छन् नि फेरि अब विभिन्न किसिमको आवाज लिएर हिँड्ने मगर समुदाय पनि छन् चाहिँ होइन।
होइन, यहाँनिर पनि थुप्रै माग हुनसक्छ नि, कसैको जातीय कुरा हुनसक्छ होला, कसैको क्षेत्रीय कुराहरू हुन सक्ने भए, कसैको शैक्षिक कुराहरू भए, कसैको उन्नति स्तरका कुराहरू हुन सक्ने भए, यी सबैलाई तपाईँहरूले कसरी मेटेरियलाइज गर्नुहुन्छ?
हुनसक्छ। हो।
यो त चुनौतीपूर्ण छ नि।
अब एकदम चुनौतीपूर्ण छ। त्यही भएर पनि मगर सङ्घ चाहिँ एउटा त्यस्तो किसिमको प्रतिनिधि संस्था हो। सरस्वती हेर्दाखेरि अरू राजनीतिक दलहरूको पनि हामी देख्छौँ, उनीहरूको जुन किसिमको समस्याहरू छन् हामीसँग त्यो नभएको भन्ने चाहिँ होइन, तर तथापि हामीले चाहिँ मिलाएका छौँ कि जो हाम्रो संरचना नै त्यस्तो किसिमको छ। अब विभिन्न आफ्नो आफ्नो भूगोललाई हेर्ने, क्षेत्रलाई हेर्ने, अब बस्तीलाई हेर्ने होइन, अब भाषालाई हेर्ने, संस्कार संस्कृतिलाई हेर्ने विभिन्न त्यो ऊहरू बनाएका छौँ हामीहरूले, त्यो संरचना तयार गरेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो भनौँ सबैको आवाज नै समेटिन्छ यहाँनिर, तर गाह्रो चाहिँ हुन्छ। अब कहिलेकाहीँ अब ए यसको गन्ध आयो भन्ने आवाज त उठ्छ, स्वाभाविक हो होइन, तर त्यसलाई सम्बोधन नगर्दाखेरि फेरि उसले ए अर्काको गन्ध आयो त भन्छ।
उठ्छ।
त्यस कारणले गर्दाखेरि तर वास्तवमा त्यो भनौँ न विचारलाई, त्यो आवाजलाई चाहिँ त्यहाँनिर समेट्दाखेरि त्यसले समग्र मगरहरूको हितको निम्ति कति काम गर्छ भन्ने कुरा चाहिँ प्रमुख हुने हुनाले हामीले त्यस्तो किसिमको निर्णय गरेर जान्छौँ।
अब अहिले तपाईँहरू 11औं महाधिवेशनको सङ्घारमा हुनुहुन्छ होइन, यो यति लामो अवधि तपाईँहरूले बिताइसक्नु भएको छ।
हो,
नेपालका मगर समुदायको चाहना, इच्छा, माग, आवश्यकता के हो भन्ने कुरा अब थाहा पाइसक्नुभयो।
एकदमै, एकदमै एकदमै एकदमै,
समग्रमा भन्दाखेरि चाहिँ तपाईँहरूले अब यहाँ तपाईँ त त्यो यो कार्य समितिमा पनि रहेर काम गरिराख्नु भएको हुनाले 60 सालदेखि निरन्तर हुनुहुन्छ।
हो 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 हो, 60 सालदेखि छु लगातार केन्द्रीय समितिमा।
त यो हेर्दाखेरि चाहिँ मगर समुदायको हक हितको लागि चाहिँ ठ्याक्कै गर्नुपर्ने काम चाहिँ, पहिलो काम चाहिँ के देख्नुभयो तपाईँले?
हजुर, विगत लामो समयदेखि अब हामीहरूले भनिराख्दाखेरि चाहिँ के भनेदेखि आजसम्म जस्तो किसिमको अब यो राज्यको संरचना रह्यो, यो संरचनाले हामीहरूको आवाजलाई समेट्न सकेन।
हामीहरूको समग्र एउटा आवाजलाई समेट्न सकेन। र हिजोको दिनमा मगर सङ्घ जस्तो एउटा सामाजिक संस्थाले चाहिँ हामीहरूको अब भाषिक कुरा, सांस्कृतिक कुरा, चेतनाका कुराहरूलाई चाहिँ बढी यसले चाहिँ वकालत गर्ने काम गर्यो। अब अहिले आएर विशेष गरेर हाम्रो नौ राष्ट्रिय महाधिवेशन चाहिँ 2064 सालमा कलङ्की काठमाडौँमा भयो। त्यतिखेरदेखि चाहिँ हामीले एक किसिमको अब राजनीतिक मुद्दा जो चाहिँ अब मगरात अब पहिचानको मुद्दा त्यसलाई चाहिँ स्थापित गरेर अगाडि बढायौँ। र त्यो चाहिँ एक किसिमले अब त्यो सामाजिक भइकन पनि त्यो बढी के अरे त्यो राजनीतिक मुद्दा जस्तो देखिए पनि त्यो बढी सामाजिक भनौँ न समाजलाई उठाउने खालको मुद्दा भएकोले गर्दाखेरि हामी मगर सङ्घले त्यसलाई चाहिँ अब स्वीकार गरेर अगाडि बढेको अवस्था हो।
स्वीकार्नुभयो। तर अरूले हेर्दाखेरि चाहिँ एउटा निश्चित एउटा पार्टीले खास गरी ए माओवादीले उठाइदियो र त्यसलाई चाहिँ तपाईँहरूले स्वीकार गरिदिनु भयो भन्ने पर्यो होइन फेरि?
यसो होला, अलिकति यहाँ कन्फ्युजन भयो कि प्रकाश हो कि अब यो ए माओवादीले उठाइदिएको चाहिँ होइन, उठाएको चाहिँ हाम्रै मगर सङ्घका नेताहरूले उठाउनु भएको हो, जो भनौँ न हाम्रो गोरेबहादुर खपाङ्गी होइन, अब उहाँ चर्चित नेता गोरेबहादुर खपाङ्गी मगर जस्तो, एमएस थापा मगर जस्तो व्यक्तित्वहरूले अब त्यो एउटा कालखण्डमा उहाँहरूले यो आवाज अब कडा रूपमा उठाउन सक्नु भएन, तर यसको बीजारोपण चाहिँ उहाँहरूले गर्नुभयो। तर त्यसलाई उठाउनको निम्ति चाहिँ विशेष गरेर अब नेकपा माओवादीले 10 वर्ष जनयुद्धमा त्यसलाई अब उहाँहरूले बढी अब प्रचारमा ल्याउन सफल हुनुभयो। अब त्यसलाई उहाँले म त भन्छु अब क्यास गर्न सफल हुनुभयो। अब त्यही कारणले गर्दाखेरि माओवादीले आज जुन किसिमको उचाइ लिएको छ त्यो चाहिँ साँच्चै नै भनेदेखि यो पहिचानको मुद्दालाई होइन, अब हामी जस्तो आदिवासी जनजातिहरूको मुद्दालाई उसमा लिएरै अब यो उचाइ लिएको हो। अब तर अब केही अब कमी कमजोरीहरू
त्यही त, त्यो मगरात भन्यो त्यति बेला चर्चामा पनि रह्यो, बहसमा पनि आयो, तपाईँले कैयौँचोटि एडभोकेसी पनि गर्नुभयो त्यसबारेमा।
एकदमै एकदमै
अब तर संविधान जारी हुँदाखेरि प्रदेशहरू 7 बने, 7 प्रदेश भन्दाखेरि त्यो मगरात भन्ने चिज त रहेन, अथवा जातीय आधारमा नाम राख्नु हुँदैन भनेर कसैले भन्यो, कसैले हुनुपर्छ भन्यो, कसैले यो जातीय कुरा हुँदै होइन, संस्कृतिसँग जोडिएको कुराहरू भन्यो, भनेको फरक फरक ढङ्गबाट बहसहरू सतहमा आए।
रहेन। आए हो।
अब आइसकेपछि अब अहिले संविधान जारी भयो, संविधान केही हदसम्म कार्यान्वयनको चरणमा पनि अघि बढेको छ। यो बढ्दाखेरि चाहिँ अब तपाईँले के महसुस गर्नुभयो त? हामीले खोजेको संविधान ठ्याक्कै यस्तै हो र हामीले त्यहाँ अनुहार पनि भेट्यौँ, चित्र पनि भेट्यौँ भन्ने ठान्नुभयो कि अथवा भेट्नु भएन?
हामीले त भेट्दै भेटेनौँ। अब कति हाम्रै समुदायमा पनि अब केहीले चाहिँ होइन भेटिन्छ है भेटिन्छ भनेर विशेष गरेर अब राजनीतिक रूपमा उहाँहरू एउटा स्थापित केही केही जसले अब केही पाउनु भएको छ अब यो राज्यबाट उहाँहरूले चाहिँ भेटिन्छ यहाँ खोज्नुपर्छ भन्ने भयो।
भेट्नु भएन।
तर अब समग्रतामा हेर्दाखेरि वास्तवमा हामी मगर सङ्घ जस्तो संस्थाले यो आदिवासी जनजातिको विषयलाई उठान गरिरहने खालको हामी जस्तो संस्थाहरूले जे कुरा उठाएको त्यो चाहिँ भेटिएको जस्तो देखाइने काम भयो, तर त्यहाँनिर चाहिँ शब्दजाल बुनियो र हामीलाई फसाउने काम भयो र हामी सन्तुष्ट छैनौँ। अब एक किसिमले भन्नुपर्दाखेरि हामी मगरहरू आदिवासी जनजातिहरू चाहिँ आन्दोलनमा छौँ। त्यो चाहिँ कस्तो भने अब मगरात प्राप्तिकै आन्दोलन हो।
ए, तपाईँहरूको अहिलेको माग भनेको चाहिँ मगरात हुनु पर्यो भन्ने नै माग।
त्यसो भएर राइट, एकदमै एकदम। त्यही भएर हामीले चाहिँ
तर त्यो मगरात हुनु पर्यो भनिरहँदाखेरि एउटा समस्या चाहिँ के रहेछ, अघि तपाईँले भनिहाल्नु 75 जिल्लामा मगर समुदायको मानिसहरू हुँदो रहेछ, त कुन ठाउँलाई चाहिँ मगरात भन्ने, कुन ठाउँलाई नभनिदिने त?
हो यसो छ। अब मगरात त अब मगरात मात्रै होइन, पहिचानको उसबाट चाहिँ हामी सङ्घीय संरचनामा जाने हो भनेदेखि त्यसले हिजोदेखि आफ्नो अधिकार गुमाइयो भन्ने जो जसलाई परेको छ त्यो समुदायको निम्ति त यसले अब प्लस पोइन्ट गर्छ हेर्नुहोस् होइन। त्यसले अब यसलाई जातीयको कुरा गरिदिनु भएन, यो चाहिँ जातको आधारमा चाहिँ बनाइनु हुन्न, राज्य टुक्र्याइनु हुन्न, अब के अरे नामाकरण गरिनु हुँदैन भनेर जुन किसिमको अहिले यहाँ बाहिर हल्ला फिजाइयो, वास्तवमा मगरात आफै चाहिँ एउटा जातीय राज्य होइन। अहिले हामीहरूले उठाइराखेको त के भनेदेखि मगरातले त अहिलेसम्म चलिरहेको एकल जातीय राज्यको संरचनालाई भत्काउने काम गर्छ र जो चाहिँ बहुराज्य बन्छ। अब यो मगरात मात्रै होइन, अरू थुप्रै पहिचानसँग जोडिएका होइन, इतिहाससँग जोडिएका थुप्रै किसिमका छन्।
छन्, अरू पनि थुप्रै छन्, अरू पनि चर्चामै छन्।
तर मगरात अब मगरहरूले उठाउने चाहिँ मगरात हो। मगरात एउटा राष्ट्र हो, भूमि हो।
तर मगरात भनिरहँदाखेरि अब जस्तो तपाईँ भन्नु न, तपाईँ आफै स्वयं पूर्वको मान्छे, सुदूर पूर्वको मान्छे,
त्यस कारणले गर्दाखेरि एकदमै हो। पूर्व पनि म त हिमालको मान्छे, सोलुखुम्बुबाट आएको मगर हुँ।
हिमालको मान्छे, सोलुमा त मगर भन्दा पनि शेर्पा भन्यो भने बरु चल्ने भयो होइन,
हो हो हो, त्यो ब्रान्ड नेम चाहिँ शेर्पा हो, तर बढी जनसङ्ख्या चाहिँ राईहरूको छ।
होइन? अब तपाईँ मगरात खोज्दै खोज्दै आउँदा त यता पश्चिमतिर पो आउनुहुन्छ त फेरि।
राई हजुर। यहीँनिर भ्रम भयो प्रकाश है, यहीँनिर भ्रम भयो के भनेदेखि अब मगरातको वकालत गर्दैछ यो सोलुखुम्बुको अब भोटे मगरले होइन, यो मगर केटोले अब त्यहाँनिर जो हामी अब 5-7 हजार 8-10 हजारको जनसङ्ख्यामा मगरहरू छौँ। सोलुको मगरले चाहिँ मगरात मागेर के पाउँछ भने यो एउटा विश्लेषण चाहिँ छ। वास्तवमा त्यो मगरात त्यो प्रपर त्यहाँ जो अहिले हामीले भन्यौँ जो 18-19 वटा जिल्ला होइन, त्यति मात्रै मगरात होइन, होइन, त्यो त एउटा संरचना कुरा हो होइन। हाम्रो मुख्य भूभाग त्यो हो, त्यसलाई सम्बोधन गरौँ। तर त्यहाँनिर मगरातमा हुने मगरहरूले म त शेर्पा प्रदेश, हामी जो उठान गरिरहेको छौँ, हामी चाहिँ, म चाहिँ शेर्पा प्रदेशको नागरिक हुँ होइन। त्यहाँनिर पश्चिममा मगरात भूमिलाई टेकेर मगरात प्रदेश बन्दै गर्दाखेरि म शेर्पा प्रदेशको चाहिँ नागरिक हुन पाउँछु र मगरातमा जुन किसिमको संरचना तयार हुनेछ त्यही संरचना चाहिँ त्यहाँनिर अब शेर्पा प्रदेशमा हुनेछ। र हामीले के भनेनौँ भनेदेखि मगरातमा चाहिँ मगरहरूले मात्रै सबै हालिमाली गर्ने, मगरहरू चाहिँ एक नम्बरको नागरिक बन्ने, अरू चाहिँ दोस्रो दर्जाको नागरिक बन्ने र हामी सोलुको मगरहरू पनि अब कुमुलो कुटुरो बोकेर चाहिँ उहाँनिर अब मगरात भूमिमा जानुपर्ने भन्ने किसिमको जुन किसिमको अब भ्रम फिजाइयो र धेरै विशेष गरेर चेतनाहीन समुदाय विशेष जो अशिक्षित छन् यो बारेमा जानकार राख्दैनन् उनीहरूलाई चाहिँ अब एक किसिमको त्यो भ्रम फिजाइएर आज कता कता पहिचानको मुद्दा चाहिँ कमजोर भयो भन्ने आवाज पनि बाहिर आउँछ। तर पहिचानको मुद्दा चाहिँ हिजो भन्दाखेरि धेरै गुणाले चाहिँ सशक्त भएर आएको छ। त्यस कारण म सोलुको मगरले चाहिँ पाउँछु त्यो अधिकार एकदम।
अहिले अझ एउटा अवसर बाँकी नै छैन। अहिले त प्रदेशको सङ्ख्या मात्रै किटान गरेको छ, नाम त राखिएको छैन।
हो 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 एकदम
भोलिको प्रदेश सभाले नै त्यसलाई टुङ्गो लगाउनेछ। त्यसकारण अवसर एउटा त अझ बाँकी छँदै नै छ होइन।
छ तर
त्यसैले त्यहाँनिर भोलि बहस हुँदाखेरि प्रतिनिधिहरू चयन भएर आएर उनीहरूले नाम राख्ने ठाउँ अवसर त अझ बाँकी नै छ।
त्यो पनि बाँकी छ। तर अब
तर यो चाहिँ एउटा अझै मैले जान्न खोजेको कुरा चाहिँ अब तपाईँको यसबारेमा धारणा जान्न खोजेको चाहिँ प्रदेशको नाम मगरात राखिदिँदैमा या 1 नम्बर प्रदेश या 2 नम्बर प्रदेश भनेर अहिले जसरी राखिदिँदैमा यसको तात्विक भिन्नता केही रहन्छ या अधिकारसँग जोड्यो भने चाहिँ अर्थ रहन्छ?
हजुर राइट, होइन अधिकार त त्यो अधिकार बिनाको अब मगरात त हामीले कल्पनै गरेका छैनौँ, अधिकार त चाहियो नै होइन। तर हामीले उठाइआएको माग चाहिँ के हो भने ए बाबा अब 1 नम्बर 2 नम्बर राख्दाखेरि पनि केही बिग्रिँदैन, तर मगरात राख्दा चाहिँ किन बिग्रिन्छ? जहाँ चाहिँ मगरात भूमिमा बस्ने सबै समुदायले समान अधिकार जो चाहिँ हामीले उठाइराखेको फेरि अब जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्वको कुरा हो हरेक अङ्गमा होइन। अहिले चाहिँ अब त्यो पनि कुरा झिकेर चाहिँ उहाँ समावेशीको कुरा मात्रै, अन्तरिम संविधानले दिएको उसलाई पनि कटाएर अब समावेशिताको कुरा मात्रै अब संविधानमा राखिदिएपछि अब मगर मात्रै होइन, वास्तवमा यहाँको आदिवासी जनजाति उत्पीडित होइन, मधेसी दलितहरू सबैको एउटै आवाज हो वास्तवमा होइन। त्यो पहिचानको मुद्दाले देशलाई त सशक्त पो बनाउँछ, कहाँ टुक्र्याउँछ? यसरी भ्रम फिजाएर अहिलेसम्म हालिमाली गरिराखेको राज्य संस्था के अरे राज्य संस्थाको सञ्चालकहरूले नै आफ्नो अझै पनि यो राज्य सत्ता चाहिँ कब्जामा राखिराख्ने दाउ उहाँहरूले गर्नुभयो र उहाँहरू सफल हुनुभयो। तर आन्दोलन रोकिएको अवस्था छैन।
पहिचानकै कुरा गरेर हो नि त होइन। मधेसमा त्यत्रो आन्दोलन भयो, नाकाबन्दी नै भयो, हामीले त्यत्रो सकस पनि बेहोर्यौँ, यो धेरै कुरा भयो नि त होइन।
हो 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 हो
त्यति बेला तपाईँहरू त आउनु भएन नि त फेरि अगाडि, मधेसी मात्रै पऱ्यो त अगाडि होइन।
थियौँ नि हामी आन्दोलनमा थियौँ नि, होइन त्यो देखाइयो, त्यस्तो देखाइयो। हामी मगरात आन्दोलन, हामी मगरातको बन्दको कुरा गऱ्यौँ, हामी शेर्पा प्रदेश बन्द गऱ्यौँ, लिम्बुवान बन्द भएको छ होइन, अब तमुवान बन्द भएको छ, अब भएको छ त। तर मिडियाले अब म माफी चाहन्छु यहाँहरूबाट, अब भएको छ कतिपय कुराहरू होइन, तर कतिपय अब राष्ट्रिय उसको मिडियाहरूले कन्जुसाइ गरे कि भन्छु। अब हाम्रो मुद्दाहरूलाई, हाम्रो आन्दोलनहरूलाई चाहिँ पछाडि पारियो अनि मधेसीलाई एक्लो बनाइयो र मधेसी चाहिँ नेपाली नागरिकै होइन कि जस्तो किसिमको व्यवहार चाहिँ राज्यबाट जो देखाउने काम भयो त्यो चाहिँ वास्तवमा महाभुल थियो भन्छु म चाहिँ होइन। वास्तवमा मधेसीले उठाएको आन्दोलन अब मगरातसँग पहाडी जनताको आवाजसँग चाहिँ त्यो मेल खान्छ, त्यो छुट्टै मधेसको मात्रै त्यो आवाज होइन।
उहाँहरूले पनि पहिचानको कुरा गर्नुभयो होइन, मधेसीहरूले पनि पहिचानको कुरा गर्नुभयो, तपाईँहरूले पनि पहिचानको कुरा गर्नुभयो। उहाँहरूले पनि आफ्नो अनुहार भेट्नु भएन संविधानमा, तपाईँहरूले पनि भेट्नु भएन।
भेटेनौँ।
तर उहाँहरूले नाकाबन्दी गर्नुभयो, तपाईँहरूले त गर्नु भएन।
नाकाबन्दी शब्द पनि अब कतिको त्यो शब्द चाहिँ जायज शब्द हो भन्ने कुरा भयो होइन। अब यो त्यसो भएले त्यो म नाकाबन्दी शब्दसँग त त्यति साह्रो सहमत हुन सकिनँ, किन हामी चाहिँ आन्दोलनको एउटै उसको मोर्चाका अबहरू हौँ होइन। त्यसो भएकोले नाकाबन्दीसँगै चाहिँ म सहमत छैन। अब वास्तवमा नाकामा अब अवरोध खडा गरेको चाहिँ हो होइन, नाकाबन्दी नै भनेर त्यसरी अब त्यो किसिमको चाहिँ अब राष्ट्रलाई त्यही त
राष्ट्रलाई फाइदा गरेन नि त्यसले, त्यस कारणले नाकाबन्दी पहिला चाहिँ अवरोधै भनेको थियो, पछि चाहिँ नाकाबन्दी यस कारणले भनियो कि त्यसले राष्ट्रलाई फाइदा गरेन, नाका रोकेपछि त नाकाबन्दी भइगयो।
त्यही त त्यस्तो त्यो एउटा सुरुवात भनेको त पहिचानको मुद्दासँगै सम्बन्धित थियो नि त्यो आन्दोलन। त्यसो भएकोले यति एउटा पहिचान शब्द होइन राज्य सञ्चालकहरूले संविधानमा राखिदिँदाखेरि होइन यत्र जनताहरूको चाहिँ सम्बोधन हुने रहेछ एउटा पहिचान शब्द होइन, त्यति मात्रै त्यहाँ राखिदिएको भएदेखि कति धेरै ठुलो कुरा हुन्थ्यो। त्यस्तो अब भनौँ न 50औँजना शहीदहरू हुनुभयो उहाँहरू होइन, 50औँजना कर्मठ अब भनौँ न नेपालीहरूलाई त हामीले घुमायौँ नि होइन, तर यहाँ अब कसरी अब प्रचार प्रसार गरियो त्यो चाहिँ अब हत्तरीको नेपाली मरेको कहाँ हो र, त्यो त मधेसी मरेको हो भन्ने हिसाबले प्रचारबाजी जो गरियो वास्तवमा त्यो देशको लागि दुर्भाग्य हो। भोलि हामी सबै नेपाली एउटै मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिणसम्मको सबै नेपाली एउटा ठाउँमा उभिने वातावरणको सिर्जना गर्नुपर्थ्यो राज्य सञ्चालकहरूले, ठुला भनिएका राजनीतिक दलहरूले त्यो सुझबुझपूर्ण ढङ्गले अगाडि लानु पर्थ्यो। तर एकतर्फी रूपमा जुन किसिमको भ्रम भिजाएर पेल्ने काम भयो, अब मगरात आन्दोलनदेखि लिएर लिम्बुवान आन्दोलन, तमुवान आन्दोलनहरूलाई, थरुहटका आन्दोलनहरूलाई चाहिँ अब त्यसलाई नजरअन्दाज गरेर त्यसलाई चाहिँ अब पछाडि राखेर होइन अगाडि जो ल्याउने काम गरिएन। वास्तवमा त्यो अब 2-4 दिन राज्य सत्ता टिकाउन त सकिएला होइन, समग्र नेपालीको त्यो भनौँ न उम्लिराखेको एउटा आवाज, सशक्त आवाज त भोलि दबाउन सकिन्न।
अब फेरि पनि आन्दोलनको कुरा हुँदैछ नि होइन, 15 गतेदेखि, त्यहाँ पनि तपाईँहरूको ऐक्यबद्धता हो।
हो हो। अब हामी पहिचान पक्षधरहरू विशेष गरेर जो हामी पीडित छौँ होइन, हामीले जो यत्रो लामो समयदेखि संविधान यसो हुनुपर्छ भनेर हामीले सङ्घर्ष गऱ्यौँ, त्यो आन्दोलनमा ऐक्यबद्धता नहुने कुरै भएन। त्यो आन्दोलन हामीहरूको पनि आन्दोलन, हामी अब पनि आन्दोलन गर्दैछौँ, हामी आन्दोलनकै दौडानमा छौँ र अहिले यो महाधिवेशन पनि एउटा आन्दोलनकै रूप हो भन्दाखेरि पनि हुन्छ। र हामीले महाधिवेशनको नारा नै बनाएको छौँ हामीहरूले होइन। अब अधिकार सम्पन्न एकीकृत मगरात स्वायत्त प्रदेश का लागि प्राप्तिका लागि चाहिँ साझा अभियान अनि मगर समुदायको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको पक्षमा 11औं राष्ट्रिय महाधिवेशन भनेर त्यो मूल नारा बनाएर हिँडेका छौँ। भन्नुको अर्थ हामी हाम्रो समृद्धि पनि चाहन्छौँ, सामाजिक रूपान्तरणको कुरा पनि गरिरहेका छौँ। त्यो सँगसँगै हामी एकीकृत मगरात जो हाम्रो टुक्र्याइएको छ, अब 3 चिरामा पारेको छ, हामीले त्यो 18-19वटा जिल्लालाई जो हाम्रो टेरिटोरी भनेका छौँ त्यसलाई चाहिँ अब त्यही मगरहरूको इतिहासै त्यस्तो छ, यो मगरहरूलाई चाहिँ एक ठाउँमा राख्यो भनेदेखि यिनीहरूले फेरि हामीलाई गरी खान दिन्नन् भन्ने नै होला सायद शासक पक्षको होइन। त्यसो भएर हामीलाई 3 टुक्रा पार्ने काम भयो, त्यसले झन् बढी चिड्याउने काम भएको छ मगर समुदायलाई।
अब यो कुरा त अस्ति तपाईँले सुन्नुभयो होला नि, अस्ति संविधान सभाका अध्यक्षको सुभाष नेमाङको भनाइ कि अब संविधान संशोधन जति पनि गर्न सकिन्छ र वैधानिक बाटो पनि त्यही हो, त्यही मार्फत अगाडि बढ्न सकिन्छ भनेर, यो त गुरु मन्त्र हुनुपर्ने नि तपाईँहरूको लागि।
हजुर, पूर्व हजुर, होइन, अब त्यो जहिले पनि सम्बोधन के अरे संशोधन गर्न सकिन्छ, तर कहिले गर्न सकिन्छ त? त्यो कहिले आउँछ त्यो दिन होइन? जो कुरा वास्तवमा देशलाई पोलिराखेकै त्यसैले छ, बिगारिराखेकै त्यसैले छ, यत्रो अशान्ति फैलिरहेछ देश अहिले पनि। अब हिजो नाकाबन्दीको नाकाबन्दी नै शब्द सही, नाकाबन्दी हुँदा त पाइएन पाइएन, अहिले देशको अवस्था अहिले पनि हामी सर्वसुलभ ढङ्गले ग्यास पाउन सकिरहेको छैनौँ, पेट्रोल डिजेल पाउन सकिरहेको छैनौँ होइन। यस्तो अवस्थामा अब यतिखेर संशोधनको कुरा ल्याउने कि अब संशोधन यो त प्रक्रियामा रहन्छ, हुन्छ त कहिले हुन्छ त होइन? त्यसो भनेको त वर्षौँ भयो।
तर संसदमै पनि कैयौँ माननीयहरू हुनुहुन्छ नि होइन, तपाईँहरू मगर समुदायको कैयौँ माननीयहरू हुनुहुन्छ, उहाँहरू त कम्तीमा एक सम्माननीयहरू,
हजुर, हुनुहुन्छ एकदमै एकदमै माननीय मात्रै होइन, हाम्रो सम्माननीयहरू हुनुहुन्छ, हाम्रो मगर समुदायबाट हुनुहुन्छ, त्यो त हाम्रो लागि गर्वको विषय हो।
अब उहाँहरूले यो कुरा अगाडि बढाउन सक्नुहुन्छ नि तपाईँहरूको तर्फबाट, तपाईँहरूको भनाइलाई प्रतिनिधित्व गर्दै उहाँहरूले संविधान संशोधनको प्रक्रिया अघि बढाउन सक्नुहुन्छ, प्रस्तावहरू लान सक्नुहुन्छ।
हो बढाउन सक्नुहुन्छ, हो हो। तर यसो रहेछ प्रकाश सर, कस्तो रहेछ भनेदेखि हामीले उठाएको मुद्दा चाहिँ कुनै हाम्रो समुदायको एबिसिडी व्यक्तिलाई स्थापित गर्ने र उहाँहरूले गरिदिनुहुन्छ है भनेर हामीले चाहिँ बाहिरबाट ताली पिट्ने हिसाबले हाम्रो आन्दोलन उठाएको होइन। हामी त वास्तवमा अहिलेसम्मको जो राज्यको संरचना छ त्यो संरचना नै गलत छ होइन, यो पद्धति नै गलत छ। र आज जो संविधान अब जारी भयो त्यो जारी गरिएको संविधान त झन् कपटपूर्ण रह्यो, अझ कपटपूर्ण। त्यहाँनिर त हामीलाई झन् त्यो शब्दजाल बुनेर त्योभित्र फसाउने काम भएको छ।
तर अहिले त अब तपाईँको संविधान संशोधनको लागि त संविधान संसदभित्र नै अब त्यहाँ होमवर्क हुनु पऱ्यो नि होइन, त्यहाँनिर नै यो कुरा अगाडि बढ्नु पऱ्यो नि।
त्यसो भए संरचना परिवर्तन हुनुपर्छ भन्ने हो,
त्यसको लागि त तपाईँहरूको लबिङ त्यहाँ पो हुनु पऱ्यो त, सडकमा भन्दा बेसी त।
गर्नु पर्यो। अनि लबिङ त त्यहाँ पनि छ, त्यहाँ पनि छोडेको त छैनौँ नि, त्यहाँ पनि छ। हामीले नेताहरूलाई खबरदारी गरेका छौँ, खबरदार तपाईँहरू एउटा सर्टेन टाइमसम्म त त्योभित्र रहनु होला होइन। हिजो मगरहरूको त्यो आवाज होइन, हामी विशेष गरेर आदिवासी जनजातिहरूको आवाज बोकेरै तपाईँहरू त्यहाँ पुग्नु भएको छ। जे जे भने पनि तपाईँहरूको आफ्नो किसिमको कन्ट्रिब्युसन होला आफ्नो दलमा होइन, तर आवाज त मगरहरूको आवाजकै कारणले पनि तपाईँहरूले त्यो ठाउँ काहीँ न काहीँबाट त पाउनु भएको छ भनेपछि तपाईँहरूले मुद्दा छोड्न पाउनुहुन्न। ठिक छ, तपाईँहरू त्यहाँ पुग्नु भएकोमा हामी त गर्व गर्छौँ, मगर समुदायले हामीले गर्व नगर्ने कुरै भएन, हामी त गर्व गर्छौँ। तर खबरदार, अब त्यहाँ मुद्दा छोड्नु होला है, हाम्रो मुद्दा त यही हो, हामी त छोडेका छैनौँ, यो बिना त उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। वास्तवमा यो मगरात प्राप्ति बिना, पहिचानको बिना चाहिँ, सम्बोधन बिना चाहिँ अब देश अब शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्दैन र यत्रो ठुलो सङ्ख्यामा रहेको आदिवासी जनजाति मधेसीहरूलाई, दलितहरूलाई साँच्चै यो उसमा मूलधारमा नल्याउँदासम्म चाहिँ देश अब शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने कुरामा त अब उहाँहरू सबै कन्भिन्स हुनुहुन्छ। राज्य सञ्चालकहरू पनि त्यो कुराबाट अब जानकार नभएको होइन, तर हिजोदेखि आजसम्मको संरचना उहाँहरूलाई तुरुन्तै भत्काउनलाई डर लागेको मात्रै हो। हामी चाहिँ यो अब कुनै न कुनै दिन भत्काउँछौँ, आज नहोला भोलिको दिन यो अवश्य भत्किन्छ, भत्काउनुपर्छ, होइन भनेदेखि शान्ति सम्भव छैन।
अहिले अलिकति चाहिँ महाधिवेशनको लागि तपाईँहरू थोरै विश्राम, शक्ति सञ्चय भनौँ न
एकदमै हो, एकदम
गरेर त्यसपछि नयाँ कार्य समिति ल्याएपछि तीव्र रूपमा लबिङ गर्नुहुन्छ है।
त्यो एउटा जुझारो त्यस्तो किसिमको नेतृत्व आउला भोलि होइन, हामी त्यो परिकल्पना गरेका छौँ र त्यो नेतृत्व चाहिँ अब सर्वसम्मत ढङ्गले आउनुपर्छ। हाम्रो अहिले लडाइँ नै त्यही हो, लबिङ नै त्यही हो। हामी अब उसमा उठेर अब कोही मगर हार्ने कोही अब जित्ने भन्दाखेरि पनि सर्वसम्मत नेतृत्व चाहिँ चयन गर्नुपर्छ, किनकि यो सामाजिक संस्था हो होइन। अब कुनै गुट उपगुट, कुनै राजनीतिक दल र अब उसले चाहिँ अब यो नेतृत्व अब लिने भन्दाखेरि मगरको पक्का एउटा कार्यकर्ताले साँच्चै मगरहरूको मुक्तिको निम्ति आवाज उठाउने कार्यकर्ताले चाहिँ यसको नेतृत्व लिनुपर्छ भन्ने नै लडाइँ नै छ। त्यहाँनिर विमति कसैको पनि छैन, तर काहीँ न काहीँ फेरि आफ्नो स्वार्थ त रहन्छ, त्यहाँनिर त्यो त भइहाल्छ।
अब भनेको प्रयास चाहिँ तपाईँहरूको सर्वसम्मत गर्ने रहन्छ, भएन भनेदेखि अब चुनावी प्रतिस्पर्धा त छँदैछ।
प्रयास त त्यही हो, त्यही हो, अन्तिमसम्म हाम्रो त्यही रहन्छ। भएन भने त फेरि त्यो अब एउटा लोकतान्त्रिक पद्धति भन्छ नि, अब प्रजातान्त्रिक पद्धति त फेरि अपनाउनै पऱ्यो, त्योभन्दा अर्को फेरि उता नहोला अघि, अब त्यसो छ। अब यसै हो, अब जस हामी आन्दोलनमै छौँ।
आन्दोलनमै हुनुहुन्छ र आन्दोलनकै बिचमा कार्य समिति नयाँ नेता भनौँ न, अब नयाँ नेता चयन गर्नुहुन्छ, नयाँ नेता चयन गरिसकेपछि अगाडि बढ्ने रोड म्याप पनि तयार गर्नुहुन्छ।
हजुर हजुर, तयार हुन्छ, हो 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 हो। त्यो नयाँ नेतासँगै अब त्यहाँनिर अब कस्तो भनेदेखि अब नयाँ विचार भनौँ न, अहिलेको जो हाम्रो यो छ यो समय भन्दाखेरि नि हाम्रो जो नारा छ, त्यो नाराले बोकेको मूल त्यसको गुदी कुरालाई नै हामी समातेर चाहिँ अगाडि बढ्ने हो।
हस्, समय
र वास्तवमा अब मगर समुदायको मात्रै मुक्तिको कुरा होइन, समग्र नेपालीहरूको एउटा भनौँ न अब मुक्तिको कुरा चाहिँ हामीहरूले उठाइआएको मुद्दाभित्र छ भन्ने हाम्रो ठम्मै हो र अब एक किसिमको ठहरै हो भनौँ न।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, अवसर दिइदिनु भयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्ष गङ्गा थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।